प्रसाद सापकोटाज्यूलाई म सम्मान लिनको लागि आग्रह गर्दछु। ईश्वर प्रसाद सापकोटा जो हाम्रो शिक्षक हुनुहुन्छ। डाक्टर सुनिता गौतम र दीपक गौतमको सम्मान लिनको लागि उहाँको फुपू रमा चालिसेज्यूलाई म आग्रह गर्दछु।
2-3.
गायक विष्णु खत्रीज्यूलाई स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। गायक विष्णु खत्रीज्यू। अब हामीले सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। त्यस कारणले गायक विष्णु खत्रीज्यूलाई यस स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
3-4.
भाँच्ने गरी नआउला नि, किनभने चेक हुन्छ नि।
6-4. Nimal Cap 6, Galkot Academy 4.
यस्तै धाम्याञ्चल विशेष सहयोगीहरू स्वर्गीय तिलक बहादुर बुढाथोकी, इन्द्रमणि सापकोटा रेशमी हाल काठमाडौँ, कुमार सापकोटा, इन्द्रमणि सापकोटा थारखोला, मेजर लालबहादुर थापा, क्याप्टेन यामबहादुर बुढाथोकी, स्वर्गीय रमाकान्त खरेल डाँसीकोट, देवराज खरेलको बुवा हुनुहुन्छ, स्वर्गीय टिकाराम सापकोटा रिस्मी, उहाँको छोराहरूलाई म सम्मानको लागि आग्रह गर्दछु। स्वर्गीय लालबहादुर बुढाथोकी दान्सी, केशव सापकोटा रिगाहरूले, स्वर्गीय लेफ्टिनेन्ट भीमबहादुर दर्लामी, स्वर्गीय गणबहादुर बुढाथोकी, स्वर्गीय भुवनानन्द खरेल, मुख्य दधिराम सापकोटा रिस्मी, स्वर्गीय रेशमबहादुर रिगा र सुबेदार होमबहादुर दर्लामी पाल्छे। उहाँलाई धाम्याञ्चल विशेष चन्दादाताको रूपमा त्यस बेलामा हामीले 100देखि माथि सहयोग गर्ने चन्दादाताहरूलाई यसमा समावेश गरेका छौँ र यसमा 7 जना व्यक्तिहरूले रु 5000भन्दा बढी सहयोग गर्नुभएको थियो, जसमा सापकोटा, त्यस्तै तिलकबहादुर बुढाथोकी लगायतका व्यक्तित्वज्यूहरू पर्नुहुन्छ।
अब हामी साङ्गीतिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ र हाम्रो आज हुने खुल्ला सामूहिक लोकनृत्य प्रतियोगितामा आफ्नो पालो निर्धारण गरिसक्नु भएको छ। प्रतियोगीहरूले पहिलो पालो परेको छ अष्टलक्ष्मी डान्स क्लब पाण्डवखानी, दोस्रोमा परेको छ बाल संरक्षण मञ्च रिगा ए, तेस्रोमा परेको छ गलकोट नगरपालिका 8 भिरकोट र 4 नम्बरमा परेको छ बाल संरक्षण मञ्च रिगा बी। चार टोलीलाई एकदम कम तयार अवस्थामा रहिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र अब हामी यहाँ धेरै अगाडि नल्याइदिनु होला कुर्सीहरू, हाम्रो कलाकारहरूले गाउँदाखेरि फेरि यहाँ भद्र।
विशेष सहयोगीको रूपमा सहयोग गर्नुहुने वरिष्ठ उहाँ परिवारको प्रतिनिधिलाई हामी सम्मान गरिरहेका छौँ।
खाजा नखाएका विद्यार्थी भाइ बहिनीहरू क्यान्टिनमा गइदिनु होला खाजाको लागि। र हाम्रो अगाडि विष्णु खत्रीको आगमन भइसकेको छ र विष्णु खत्रीलाई यो 2 नम्बरमा पालो परेको बाल संरक्षण मञ्च रिगा ए र 4 नम्बरमा पालो परेको बाल संरक्षण मञ्च रिगा बीको ट्र्याक उपलब्ध नभएको कारणले गर्दा छिटो उपलब्ध गराइदिनु होला। अब हामीले कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ, छिटो उपलब्ध गराइदिनु होला। र अब हामी लगत्तै साङ्गीतिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ र हाम्रो माझमा आजका आकर्षणहरू विष्णु खत्री, जुना श्री, थानेश्वर गौतम रहनुहुनेछ। र त्यसै गरी हाम्रो प्रमुख आकर्षकको रूपमा सामूहिक लोक नृत्य प्रतियोगिता रहनेछ, जसमा हाम्रा विभिन्न बागलुङ जिल्लाभरिका 20वटा समूहले भाग लिनुभएको छ र ती 20वटा समूहको हामीले आज नाच हेर्नेछौँ र उहाँहरूको प्रस्तुति हामीले हेर्नेछौँ। र त्यसकारण सम्पूर्ण प्रतियोगीहरूलाई आफ्नो ट्र्याक उपलब्ध गराइदिनको लागि अनुरोध गर्दछु। 1 नम्बरमा परेको छ अष्टलक्ष्मी डान्स क्लब पाण्डवखानी, 2 नम्बरमा पालो परेको छ बाल संरक्षण मञ्च रिगा ए, 3 नम्बरमा पालो परेको छ गलकोट नगरपालिका 8 गिरकोट, 4 नम्बरमा पालो परेको छ बाल संरक्षण मञ्च रिगा बी, 5 नम्बरमा पालो परेको छ ओसियन क्याब टाढेबास, 6 नम्बरमा गलकोट सांस्कृतिक नृत्याङ्गना हटिया, 7 नम्बरमा बडिगा डोजो, 8 नम्बरमा सिसाहानी मावि सिसाहानी, 9 नम्बरमा new shine star English boarding school Arlangkot, 10 नम्बरमा पालो परेको छ शिव मावि पछुवा, 11 नम्बरमा पालो परेको छ संस्कृति संरक्षण मञ्च बागलुङ, 12 नम्बरमा खड्ग कालिका युवा क्लब बाँसखोला, 13 नम्बरमा जनजागृति मावि, 14मा भैरव मावि मल्म, 15मा वाइसिएल बागलुङ, 16मा new life English boarding school Galkot, 17मा the first steps, 18मा गलकोट modernise academy, 19मा बजार व्यवस्थापन समिति बागलुङ। र उहाँहरूलाई आफ्नो पालो अनुसार तयार भएर बस्नको लागि अनुरोध गर्दछौँ र सम्पूर्ण प्रतियोगीहरूलाई ट्र्याक उपलब्ध गराइदिनको लागि अनुरोध गर्दछौँ। यदि तपाईँहरूको ट्र्याक उपलब्ध नभएको कारणले केही ढिलो हुन गयो भने हामीले तपाईँहरूलाई यसमा समावेश गर्न सक्ने छैनौँ।
यहाँहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले आज धेरै धेरै सम्मान कार्यक्रमहरू समाप्त गर्ने कोसिस गरेका थियौँ र पनि अझै केही सम्मानहरू बाँकी छन्। यहाँहरू कोही आउनुभएको छ र छुटेको छ भने कृपया अझै एकचोटि यहाँलाई यस सम्मान कार्यक्रममा आफ्नो सम्मान पत्रको लागि कृपया सम्पर्क राख्नको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस विद्यालयको बायाँतर्फ रहेको सचिवालयमा आज पनि सम्मान प्रदान भएको छ र ती सम्मानहरूलाई हामीले तयार पार्नको लागि, प्रमाणपत्र तयार पार्नको लागि हामीलाई समय नभएको हुनाले हामी सबै सम्मानहरू दिन पनि सकेनौँ र सम्मान हामीले दिन नसकेका र नपाउनुभएका सम्पूर्णलाई हामी यो विद्यालयको पुनश्च हिरक स्मारिका प्रकाशन गर्नेछौँ। हामी हिरक स्मारिका मार्फतको विमोचन कार्यक्रममा फेरि यहाँलाई हामी सम्मान गर्ने बाचा गर्दै हाम्रा सम्पूर्ण भुलचुकहरूलाई यहाँले माफी दिनुहुनेछ भन्ने आशा गर्दै र हाम्रो सम्पूर्ण सम्मान कार्यक्रम आजको दिनलाई यही स्थगित भएको बेहोरामा जानकारी गराउँदै र पनि यहाँलाई आतुरी भएको अवस्थामा हाम्रो सचिवालयमा सम्पर्क राख्नुहुनको लागि अनुरोध गर्दै र आगामी हिरक स्मारिका प्रकाशनमा यहाँहरूको पुनः बाँकी सम्मानहरूलाई प्रदान गर्ने बाचा गर्दै अब भने हाम्रो साङ्गीतिक कार्यक्रमलाई सञ्चालन गरिदिनको लागि शिक्षक राजु थापाजीलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
र अब हामी हाम्रो सामूहिक लोक नृत्य प्रतियोगिता सुरु गर्ने जमर्कोमा छौँ। उता खेल भइरहेको छ, खेल पनि एकदम प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ र हामीले निर्णायक मण्डलज्यूहरू पनि चुनिसकेका छौँ र हाम्रो आजका निर्णायकहरू हुनुहुन्छ सुनिल बोहरा, हटिया निवासी सुनिल बोहराज्यू, उहाँ शिक्षक पनि हुनुहुन्छ। त्यसै गरी डान्सर सोनाम घरती अनि हाम्रो फिल्म डाइरेक्टर विश्वास थापाजी हामीसँग आज निर्णायकको रूपमा रहनुहुनेछ। र हाम्रो सामूहिक लोक नृत्य सुरु हुनै लाग्यो र हाम्रा निर्णायक मण्डलज्यूहरूलाई पनि म स्टेजतिर आइदिनको लागि अनुरोध गर्दछु। हामीसँग समय अलि थोरै अभाव हुने कारणले गर्दा भलिबल नसकिँदै हाम्रो र सम्पूर्ण महानुभावहरूलाई हाम्रो डान्स सुरु हुनुभन्दा अगाडि हामीलाई एकदमै मन्त्रमुग्ध पार्नको लागि र हामीलाई यहाँ अहिलेसम्म 2 नम्बरको पालो परेको बाल संरक्षण मञ्च रिगा ए को ट्र्याक उपलब्ध भइसकेको छैन, कृपया ट्र्याक उपलब्ध गराइदिनु होला। आफ्नो पालोमा ट्र्याक यहाँ हामीलाई उपलब्ध भएन भने हामीले तपाईँलाई समावेश गर्न सक्छौँ। हामीले अगाडि पछाडि पढाउने छैनौँ, जसको पालो आयो उसैलाई नचाउनेछौँ।
अहिलेसम्मको परिणाम छ 19 इक्वल, गलकोट मोडर्नाइज टिम ए को 19, त्यसै गरी ओसियन ग्रुपका गुरुङ एन्ड विमल क्यापको 19, 19 19।
र अब हाम्रो अगाडि आउँदैछ गायिका जुना शिरीष। जुना शिरीषको हिजो हामी धेरै नै भरपुर रूपले मनोरञ्जन लिएका थियौँ उहाँको गीतबाट र आज पनि उहाँले हामीलाई एकदमै मन्त्रमुग्ध पार्नुहुन्छ।
र यसैबीच हामीलाई फेरि सहयोग प्राप्त भएको छ। गनपा 8 खाले पोखरा बरघाट नवलपरासी बस्नुहुने दलबहादुर सुनारज्यूले हामीलाई 2000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो सचिवालयबाट केही सहयोग रकम तुरुन्त वाचन गर्नु पर्यो भनेर मलाई आएको हुनाले म थोरै यसलाई वाचन गर्न चाहन्छु। र यस क्रममा हामीलाई सम्मान गर्नुहुने भीमबहादुर दर्लामी गनपा 8 बिरकोट 8बाट रु 6060 रुपियाँ, मनुका सापकोटा मुनापा 9 अलामकोटबाट रु 500 रुपियाँ, खराल गनपा 9 छिसेबाट रु 1010 रुपियाँ, त्यसै गरी गलकोट मावि शिक्षक स्टाफ रु 15,060, लिलाम्बर गौतम गनपा 9 बरेखानी रु 500 रुपियाँ, एकामूर्ति सापकोटा प्र ज्ञानज्योति मुनापा 9 काभ्राचौरबाट रु 6060 रुपियाँ, यामलाल सापकोटा गनपा 9 रु 15,075 रुपियाँ, फोमलाल प्लस माया खरेल गनपा 9 चिसो बदमपाटाबाट रु 6060 रुपियाँ, धनमाया सिंह गनपा 11 रिगा रु 6060 रुपियाँ, तुलबहादुर प्लस कौशल्या राणा गनपा 9 चिसोबाट रु 6060, गलकोट बहुमुखी स्टाफबाट रु 15,060 रुपियाँ, त्यसै गरी मुनाफा 9 ददलका, त्यसै गरी महेश प्रसाद खरेल प्र ददलका मावि श्रीमती पूर्णकला मुनाफा 9 ददलका अलामकोट गुल्मीबाट रु 15,060 रुपियाँ, मनकला खड्का गुल्मीबाट रु 500 रुपियाँ, मोहन खरेल प्लस मुनाफा 9 ददलका हाल भरतपुर चितवन उहाँ पूर्व शिक्षक पनि हुनुहुन्छ, प्लस शालिग राम खरेलजीबाट रु 15,060 रुपियाँ, टिकाराम खरेल भुपू महेन्द्र आदर्श माध्यमिक विद्यालय वामी सहायक प्राचार्य मुनाफा 9 दाँतीको 60 रुपियाँ, दलबहादुर सुनार गनपा थालेपोखरा बरघाटबाट रु 2000 रुपियाँ, भूमिराज विक गनपा 11 झारसाङबाट रु 5055 रुपियाँ, भीमबहादुर बुढाथोकी गनपा 8 बतासे बागलुङबाट रु 3060 रुपियाँ, तरङ्गराज सापकोटा मुनाफा 9 हर्राबाट। यहाँलाई धेरै धन्यवाद। सबैले एकपल्ट जोरदार तालीले स्वागत गरिदिनु होला हाम्रा दानवीरज्यूहरूलाई र उहाँहरूलाई हामी हिरक महोत्सवको हामीले हिरक स्मारिका प्रकाशन गर्ने क्रममा भव्य समारोहबीच हामी सबै चन्दादाताहरूलाई फेरि पनि सम्मान गर्ने बेहोरा।
पहिलो गेम पनि त्यस्तै भयो।
धन्यवाद।
र धन्यवाद हाम्रा शिक्षक भीमबहादुर बुढाथोकीज्यूलाई। अब हामी साङ्गीतिक कार्यक्रम सुरु गर्दैछौँ। हाम्रो माझमा हुनुहुन्छ यही ठाउँकै, यही गाउँकै, यही गलकोटकै चेली, जसले यहीँको पानी खाएर यहीँकै गीतहरू सुसेलेर अहिले यो राष्ट्रिय स्तरमा उहाँको एउटा सानै मनपर्ने गीत